काम गरेर स्वदेशमा फर्किनुपर्छ, स्वदेशमा उद्यम गर्नुपर्छ र दीर्घकालमा अल्पकालमा विदेशमा गएर ज्ञान, पुँजी, सिप, प्रविधि नेपाल भित्र्याउने र दीर्घकालमा नेपालमै उद्यमी बन्ने र रोजगारी सिर्जना गर्ने ठुलो अभिलाषा राखेर छलफल गरौँ, एकत्रित हौँ र एसोसिएसनमा आबद्ध भएर साङ्गठनिक रूपले सङ्गठित हुँदै कामहरू, क्रियाकलापहरू अगाडि बढाउँ भन्ने अभिलाषाका साथ यहाँ आउनुहुने सम्पूर्ण रिटर्नी मेम्बरहरूलाई हार्दिक स्वागत तथा शुभकामना दिन चाहन्छु। र खास गरी म नेपाल सरकार वैदेशिक रोजगार बोर्डसँग आबद्ध भएको र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सदस्य पनि रहेको कारणले गर्दाखेरि म राजनीतिसँग सम्बन्धित भन्दा पनि बोर्डसँग सम्बन्धित केही विषयवस्तुहरू जो रिटर्नीहरूसँग चाहिँ सरोकार, प्रत्यक्ष रूपले सरोकार राख्छ, ती कुराहरू यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। त्यहाँहरूलाई एकत्रित गर्ने गरी हामीले नेपाल सरकार वैदेशिक रोजगार बोर्डले 753वटै पालिकामा रिटर्नीहरूलाई पुनर्स्थापना गर्ने अथवा रिइन्टिग्रेट गर्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पोहोर साल म इडी भएर आइसकेपछि हामीले सूचना आह्वान गरेका थियौँ हरेक पालिकाबाट जो चाहिँ नि रिटर्नी हुनुहुन्छ र आफू उद्यमी बन्न चाहनुहुन्छ, स्वदेशमै स्थापित हुन चाहनुहुन्छ र रोजगारी सिर्जना गर्ने खालको उद्यममा लगानी गर्न चाहनुहुन्छ, उहाँहरूको डेटा अनुसार उपलब्ध डेटामा स्थानीय पालिकाको सहभागिता र आफू एसोसिएट हुन चाहेको अथवा चाहिँ उद्यमी हुन चाहेको विषयवस्तुको बारेमा चाहिँ प्रस्ताव आह्वान गरेका थियौँ र बोर्डमा 84वटा प्रस्तावहरू आएका थिए। 84वटा प्रस्तावहरूमध्ये 3वटा प्रस्तावहरू स्वीकृत भएनन्, बाँकी 81वटा प्रस्तावहरू आए। हामीले मिनिमम 8 लाखदेखि म्याक्सिमम 27 लाखसम्म विभिन्न पालिकामा त्यहाँको प्रोग्राम अनुसार चाहिँ नि पठाएका थियौँ। यसरी 81वटा पालिकामा पठाएका प्रोग्रामहरू पनि 13वटा पालिकाले काम गर्न भ्याएनन् अथवा प्रायोरिटीको लिस्टमा परेन रिटर्नीहरूको प्रोग्रामहरू र 13वटा पालिकाले पठाएको बजेट नै फिर्ता गरे। बाँकी 68वटा पालिकाले जतिले गरे तिनीहरूले कसैले ड्राइभिङको तालिम दिने, कसैले मुढा बनाउने तालिम दिने, कसैले फर्निचरको तालिम दिने, कसैले मोटरसाइकलको तालिम दिने, कसैले एग्रिकल्चरको तालिम दिने, यसो गरे। अब यसमा पनि हामीले हरेक पालिकालाई कस्तो खालको प्रोग्राम बनाउने भनेर स्वायत्त छोडेका छौँ। पोहोर साल 79 सालमा निर्देशिका बनायो नेपाल सरकारले। शेरबहादुर कुँवर मन्त्री हुँदा, श्रम तथा रोजगार मन्त्री हुँदा एउटा निर्देशिका जारी भएको छ।